म आज डुप्चेश्वर महादेवको बारेमा भन्न गइरहेछु, कृपया ध्यानपूर्वक सुनिदिनुहोला। डुप्चेश्वर महादेव मन्दिर नुवाकोट जिल्लाको डुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 कलेजुङमा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल हो। सूर्यमतीको खोलाको किनारमा रहेको यो मन्दिर करिब 2470 मिटरको उचाइमा अवस्थित छ, जहाँबाट हिमालयको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। पौराणिक कथा अनुसार करिब 400 वर्ष अघि एक स्थानीय मासु तामाङको दुलो गाई हराएपछि खोज्दै जाँदा पहरोमा दुध चराइरहेको देखियो। त्यही स्थानमा शिवलिङ्गको अवतरण भएको विश्वास गरिन्छ, जसले गर्दा मन्दिरको स्थापना भएको हो। डुप्चेश्वर महादेव मन्दिरलाई दोस्रो पशुपतिनाथ पनि भनिन्छ। विशेष गरी सन्तान प्राप्तिका कामनाका साथै यहाँ भक्तजनहरू दर्शन गर्न आउने गर्छन्। प्रत्येक वर्ष मङ्सिर पूर्णिमाका दिन धान्य पूर्णिमाको अवसरमा यहाँ विशेष मेला लाग्छ। यहाँ तामाङ, शेर्पा लगायतका जातिहरूको सांस्कृतिक प्रस्तुति र स्थानीय उत्पादनहरूको प्रदर्शनी हुन्छ। डुप्चेश्वर महादेव मन्दिर धार्मिक, सांस्कृतिक, प्राकृतिक दृष्टिले महत्त्वपूर्ण स्थल हो। यो पुण्य क्षेत्रले।